नेपालको गण्डकी प्रदेश स्थित पोखराको मुटुमा अवस्थित फेवाताल केवल एउटा ताल मात्र होइन, यो प्रकृति, संस्कृति, आस्था र पर्यटनको अनुपम सङ्गम हो। देशकै दोस्रो ठूलो प्राकृतिक तालका रूपमा परिचित फेवातालले पोखरालाई विश्व पर्यटनको नक्सामा विशेष स्थान दिलाएको छ। फेवातालको स्वच्छ र शान्त पानीमा बिहानको सुनौलो घामसँगै माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिम श्रृङ्खला र वरिपरिका हरिया पहाडहरूको प्रतिबिम्ब देखिन्छ। तालको पूर्वी किनारमा रहेको बैदाम अर्थात् लेकसाइड फेवातालको सबैभन्दा जीवन्त क्षेत्र हो। बिहान सूर्योदयसँगै यहाँको पदयात्रा, साइकल यात्रा र ताल किनारको शान्त वातावरणले मनलाई ताजगी दिन्छ भने साँझ पख बत्तीहरूको झिलिमिली तालको पानीमा नाच्न थाल्छ। लेकसाइडका होटल, क्याफे, रेस्टुरेन्ट, पुस्तक पसल, हस्तकला केन्द्र र साङ्गीतिक माहौलले स्वदेशी तथा विदेशी पर्यटकलाई रातिसम्म आकर्षित गरिरहन्छ। त्यसैले लेकसाइडलाई पोखराको पर्यटन राजधानी पनि भनिन्छ। फेवातालको बीच भागमा रहेको ताल बराही मन्दिर धार्मिक आस्थाको केन्द्र हो। रङ्गीन डुङ्गामा ताल पार गर्दै मन्दिर पुग्दा पानीको शान्त लहर, चिसो हावा र वरिपरिको प्राकृतिक दृश्यले मनलाई आध्यात्मिक आनन्द प्रदान गर्दछ। फेवातालको दक्षिणतर्फ उभिएको पुम्दिकोट आज पोखराको प्रमुख आकर्षण बनेको छ। यहाँ रहेको विशाल शिवमूर्ति र दृश्यावलोकन स्थलबाट फेवाताल, सम्पूर्ण पोखरा उपत्यका र हिम श्रृङ्खलाको मनोरम दृश्य एकैसाथ देख्न सकिन्छ। माथिबाट हेर्दा फेवाताल निलो ऐना झैँ देखिन्छ, जसले प्रकृतिको अद्भुत कलालाई झल्काउँछ। फेवातालको उत्तरतर्फ अवस्थित सराङकोट सूर्योदय, हिमाल अवलोकन र प्याराग्लाइडिङका लागि विश्व प्रसिद्ध छ। सराङकोटबाट उड्ने प्याराग्लाइडरहरू फेवातालमाथि रङ्गीन चराझैँ उड्दा तालको सौन्दर्य झन जीवन्त देखिन्छ। आकाशबाट फेवाताल हेर्ने अनुभव धेरै पर्यटकका लागि जीवनकै अविस्मरणीय क्षण बन्ने गर्दछ। फेवाताल वरिपरि रहेको विश्व शान्ति स्तूप चाइनिज गुम्बा सद्भाव र आध्यात्मिकताको प्रतीक हो। त्यहाँबाट देखिने फेवाताल, पोखरा उपत्यका र हिमालको दृश्य साँच्चै मनमोहक हुन्छ। फेवातालको पश्चिमी किनारमा फैलिएका तालपारीका गाउँहरू चापाकोट, पामे तथा आसपासका बस्तीहरू कृषि, माछापालन र स्थानीय संस्कृतिको जीवन्त उदाहरण। ती गाउँबाट देखिने फेवातालको दृश्य अत्यन्त रमणीय हुन्छ। आधुनिक लेकसाइडको चहलपहल र तालपारीका गाउँहरूको शान्त ग्रामीण परिवेश बीचको सुन्दर सन्तुलनले फेवाताललाई अझ विशेष बनाएको छ। फेवाताल प्राकृतिक सौन्दर्यको मात्र केन्द्र होइन, यसले पोखराको अर्थतन्त्रलाई पनि बलियो आधार दिएको छ। फेवाताल केवल पानीको विशाल भण्डार मात्र होइन, यो पोखराको धड्कन, नेपालको पहिचान, प्रकृतिको अनुपम उपहार र नेपालीहरूको गौरव हो। पुम्दिकोटको शिखरबाट हेर्दा होस् वा सराङकोटको आकाशबाट हेर्दा होस्, विश्व शान्ति स्तूपको शान्त वातावरण बसेर महसुस गर्दा होस् या तालपारीको गाउँको सरल जीवनसँग बसेर हेर्दा होस्, फेवातालले एउटै सन्देश दिन्छ: आउनुहोस् र पिरती गाँच्नुहोस्, घुम्नुहोस् र मजा लिनुहोस्। फेवातालको संरक्षण गर्नु हामी सबैको जिम्मेवारी हो।